नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज पनि लगभग 25 अङ्कको मार्केट वृद्धि भएर 2731मा आएर मार्केट क्लोजिङ भएको छ र भोल्युमको लेभल हेर्नुहुन्छ भने पनि भोल्युम पनि एकदमै राम्रो बढेको छ। लगभग 9.5 अर्बभन्दा माथिको कारोबार चाहिँ आएको छ र मार्केट लगभग एउटा बुलिस र्यालीको माहौल चाहिँ मार्केटले देखाइराखेको छ। अब आज मार्केट बढ्नुको कारण के छ, अब मार्केट कतिसम्म बढ्ला, यी सबै कुराहरू हामी चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म रहनुहोला। नेप्सेको डिटेल एनालाइसिस सहित सेक्टरहरूको एनालाइसिस र तपाईहरुले गर्नुभएको कमेन्ट्सको रिप्लाई त हामी गर्ने नै छौँ। भिडियो अन्तिमसम्म तपाईहरुले रहनुभयो भने तपाईहरुलाई धेरै कुराहरू थाहा हुन सक्छ मार्केटको बारेमा र पर्टिकुलर स्क्रिप्टको बारेमा, स्टकको बारेमा। त्यसकारणले भिडियो चाहिँ पुरा हेर्ने चाहिँ प्रयास गर्नुहोला। अब आज ओभरअलमा मार्केट हेर्नुहुन्छ भने 2731मा आएर क्लोजिङ दिएको छ। 25 अङ्कको मार्केट वृद्धि छ हैन। 25 अङ्कले लगभग मार्केट के भयो, वृद्धि भएको छ र त्यो वृद्धिसँगै भोल्युममा पनि वृद्धि आएको छ। 9.6 बिलियनको भोल्युम आएको छ हैन। 9.5 अर्बभन्दा माथिकै कारोबार भएको छ हैन। त्यस कारणले गर्दा कारोबार रकम पनि बढेको छ र मार्केटमा पनि एउटा राम्रो खालको र्याली देखिएको छ, जसले यो हामीले पहिला नै तपाईहरुले रेगुलर भिडियो हेर्ने साथीहरूलाई हामीले बताइराखेका छौँ। मार्केटले अहिले यो सिजनेबल मार्केटमा अहिले एउटा बढ्ने सिजन हो, त्यस कारणले गर्दा मार्केटमा एउटा राम्रो हरियाली देखिएको छ। अब सेक्टर अनुसार हेर्नुहुन्छ भने आज सबैभन्दा पोजिटिभ कुरा भनेको धेरै पछाडि ब्याङ्किङ इन्डेक्स चाहिँ चम्किएको छ। ब्याङ्किङ इन्डेक्स मात्रै आज 3% बढेको छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्क पनि बढ्यो, लगभग फाइनेन्स पनि केही बढ्न सफल भयो र त्यस पछाडि माइक्रो फाइनेन्स पनि बढ्यो। आज अलिकति हाई क्याप सेक्टरहरू चाहिँ राम्रो बढेको देखिन्छ। माइक्रो फाइनेन्स र कमर्सियल ब्याङ्क बढ्नाले पनि नेप्सेलाई माथिल्लो लेभलसम्म पुर्याउनलाई सहयोग पुर्याएको छ। ओभरअल सबै सेक्टरहरू बढेको छ। आज हाइड्रोमा सामान्य केही करेक्सन 7 अङ्कको मात्र करेक्सन छ। अरू सबै सेक्टरहरू चाहिँ ओभरअलमा पोजिटिभ नै देखियो र यो बढेको सेक्टरहरूको बारेमा पनि म तपाईहरुलाई सेक्टर एनालाइसिस पनि गर्नेछु र त्यस पछाडि तपाईहरुको स्टकलाई पनि एनालाइसिस चाहिँ गर्नेछु। तपाईहरु अन्तिमसम्म चाहिँ रहनुहोला है त। त्यस कारणले गर्दाखेरि र तपाईहरुलाई भिडियोको अन्तिमसम्म रहनुभयो भने तपाईहरुको स्टकको बारेमा पनि हामी एनालाइसिस गर्नेछौँ, त्यो सबै कुराहरू गर्नेछौँ। अन्तिमसम्म चाहिँ तपाईहरु रहनुहोला। अब मार्केटमा हेर्नुहुन्छ भने अहिले ट्रेन्ड हेर्नुहुन्छ भने 20, 50, 200 दिनको यामेबाट चाहिँ मार्केट माथि छ भनेपछि मार्केटमा एउटा स्ट्रङ खालको ट्रेन्ड छ भनेर यसमा चाहिँ दुई मतै छैन। मार्केटमा एउटा स्ट्रङ ट्रेन्ड छ, जुन कुरा मैले यहाँबाटै बताउँदै आएको छु। यो करेक्सनलाई पनि तपाईँले बाई अवसरको रूपमा लिनुहोला भनेर हैन, तपाईँहरू रेगुलर हेर्ने साथीहरूलाई अभियसली थाहा हुनसक्छ। अब डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने पनि मार्केटले के गर्यो त भन्दा चेन्ज अफ क्यारेक्टर दिएको छ है। पहिला लोवर हाई र लोवर लो बनाइराखेको थियो, अब हायर हाई र हायर लो बनाइरहेको छ भनेपछि एउटा चेन्ज अफ क्यारेक्टर पनि चेन्ज गरिसकेको छ मार्केटले। एउटा बेरिस डाउन ट्रेन्डको क्यारेक्टरबाट चाहिँ अब अप ट्रेन्डको क्यारेक्टरतिर चाहिँ मार्केट लागेको छ। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने ठ्याक्कै अप्पर ब्यान्डमा आएर आज सामान्य लास्टमा केही रेजिस्टेन्स लिएको छ, अप्पर ब्यान्डलाई टच गरेको छ भनेपछि मार्केटमा एउटा बुलिस सेन्टिमेन्ट चाहिँ हाबी छ भनेर हामीले बुझ्न सक्छौँ। अब पिभोटबाट हेर्नुहुन्छ भने ठ्याक्कै रेजिस्टेन्स वानलाई पहिला करेक्सन आएको थियो रेजिस्टेन्स वानबाट, आज यही रेजिस्टेन्सबाट चाहिँ ब्रेक गरेर माथि नै सस्टेन भएको छ भनेपछि अबको टार्गेट भनेको रेजिस्टेन्स टू भनेको हाम्रो कतिमा छ, 2790तिर छ है। तर त्योभन्दा बिचमा पनि एउटा सामान्य केही करेक्सनहरू आउने ठाउँहरू छ, त्यो कुरा पनि म तपाईँहरूलाई बताउँछु। त्यहाँबाट इन्ट्राडे अथवा होल्डे सामान्य केही करेक्सन चाहिँ मार्केटले दिन सक्छ। आरएसआईबाट हेर्नुहुन्छ भने पनि आरएसआई 60भन्दा माथि 67को रेन्जमा छ। आरएसआईले पनि हामी बुलिस ट्रेन्डमा छौँ भन्ने सङ्केत चाहिँ गराइसकेको छ। अब ओभरअलमा हेर्दा मार्केट के देखियो, पोजिटिभ डिरेक्सनमा देखिएको छ है, पोजिटिभ डिरेक्सनमा देखिएको छ। र हिजो मैले तपाईँलाई एउटा कुरा पनि गरेको थिएँ, आवरली टाइम फ्रेममा हेर्दाखेरि चाहिँ inverted head and shoulder pattern बनेको छ, त्यसको ब्रेकआउट भयो भने त्यो चाहिँ एकदमै राम्रो बुलिस ब्रेकआउट हुन्छ भनेर मैले हिजोको दिनमा तपाईँहरूलाई बताएको थिएँ। हिजो भिडियो हेर्ने साथीहरूलाई पक्कै पनि तपाईँहरूलाई थाहा छ, रेगुलर भिडियो हेर्नुहोस् भन्नुको कारण त्यही हो। मैले हिजोको दिनको कुरा पनि आज ल्याएर जोडेको हुन्छु हैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले प्रत्येक दिनको एपिसोडहरू हेर्दै जानुभयो भने तपाईँहरूलाई हिजो यो कुरा भएको थियो, आज यो कुरा भएको छ, अब भोलि के होला भनेर तपाईँले डे टु डे तपाईँ अपडेटेड हुन सक्नुहुन्छ। त्यस कारणले भिडियो रेगुलर हेर्नुहोस्, टाइम मिलाएर हेर्नुहोस् हैन।
त्यो कारणले गर्दा चाहिँ मैले सधैँ तपाईँहरूलाई त्यो कुराहरू बताइराखेको हुन्छु है। र धेरैजना साथीहरू त हुनुहुन्छ यहाँ रेगुलर लगभग फुल टाइम वाच गर्नुहुन्छ साथीहरूले। तपाईँहरू अरू साथीहरूले पनि त्यो ह्याबिट चाहिँ राख्नुहोला, किनभने तपाईँ अलिकति मात्रै सुन्नुभयो भने तपाईँलाई अलिकति मात्रै नलेज हुन्छ, हाफ नलेज is dangerous भनिन्छ। त्यस कारणले गर्दा तपाईँहरूले फुल नलेज लिनलाई भिडियो केही लामो भए पनि केही फरक पर्दैन, तपाईँहरूलाई फुल्ली अपडेटेड हुन्छ। त्यो कारणले गर्दा त्यो चाहिँ ह्याबिट राख्नुहोला, भिडियोलाई लाइक गर्न पनि नछुटाउनु होला है त। ल हेर्नुहोस्, अब यहाँनिर पनि मैले हिजो के भनेको थिएँ त तपाईँहरूलाई भन्दा एउटा लगभग inverted head and shoulder pattern बनेको छ है, बनेको त्यसको ब्रेकआउट भयो भने त्यो बुलिस ब्रेकआउट हो भनेको थिएँ। अब त्यो कुरा चाहिँ आज पनि म तपाईँहरूलाई देखाउँछु। त्यो कुरा चाहिँ लगभग हिजोको हाम्रो एनालाइसिस अलमोस्ट अब त्यो कुरा चाहिँ मिलिसकेको छ होइन। तपाईँहरूले यहाँ हेर्नुहुन्छ भने जस्तो के भयो त भन्दाखेरि ल हेर्नुहोस्, यहाँबाट हेर्नुहुन्छ भने ल हेर्नुहोस्, यहाँबाट हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि एउटा inverted head and shoulder pattern चाहिँ बनेको छ क्लियरली है, क्लियरली एउटा inverted head and shoulder pattern बनेको छ। अब त्यसको अलमोस्ट आजको क्यान्डलले के पनि गरेको छ भन्दाखेरि त्यसलाई चाहिँ ब्रेकआउट पनि गरेको छ। ल हेर्नुहोस् होइन, लगभग अब यो ट्रेन्डलाई यसलाई ब्रेकआउट दिइसके पछाडि तपाईँको त्यसको चाहिँ ब्रेकआउट पनि भएको छ भनेपछि यो एउटा बुलिस प्याटर्न हो। यसलाई मैले तपाईँलाई हिजो पनि बताएको थिएँ, यो एउटा बुलिस प्याटर्न हो। यसले चाहिँ मार्केट चाहिँ एउटा बुलिस ट्रेन्डमा जान सक्छ भन्ने सङ्केत गर्छ है। त्यस कारणले गर्दा यो प्याटर्न चाहिँ बुलिस प्याटर्न हो, त्यसको चाहिँ अलमोस्ट आज मार्केटले के गरेको छ भन्दा भ्यालिड गरेको छ है। त्यस कारणले गर्दा तपाईँहरूले नेप्सेलाई चाहिँ आधार बनाउने हो भने नेप्सेमा एउटा राम्रो खालको माहौल चाहिँ देखिएको छ। र सधैँ मैले तपाईँलाई एनालाइसिस गरेको यो ड्रइङ पनि यहाँ स्टिल हामीसँग भ्यालिडै छ होइन, भ्यालिडै छ। यो म अहिले आवरली टाइम फ्रेममा भएर मात्र हो, डेली टाइम फ्रेममा म तपाईँलाई देखाइ नै हाल्छु। तपाईँको डेली टाइम फ्रेममा हेर्दा पनि तपाईँको के देखियो त भन्दा मार्केटले जब यो रेजिस्टेन्सलाई ब्रेक गर्नलाई चाहिँ केही कसरत चाहिँ लिन सक्छ, जुन मैले यो एक हप्ता अगाडिदेखि बनाएको यो ड्रइङ हो, तपाईँहरू रेगुलर हेर्ने साथीहरूलाई थाहा छ होइन। यो ड्रइङ मैले बनाएको थिएँ, यहाँनिरबाट केही लिन सक्छ, रिटेस्टमा आउन सक्छ, अनि त्यस पछाडि यो रेन्जबाट पनि केही करेक्सन, सामान्य केही करेक्सनहरू लिन सक्छ है भन्ने सङ्केत चाहिँ गरेको थिएँ। स्टिल आज त्यही एरियामा छ है। अहिले कतिमा छ? 2731मा छ, लगभग 2720देखि 40को जोन है, 20देखि 40को जोनमा चाहिँ सामान्य केही करेक्सन लिएछ भने पनि त्यसलाई हामीले के गर्नुपर्छ, किन्ने अवसरकै रूपमा लिन सक्छौँ। किनभने यो एरियामा धेरैचोटि मार्केटले के गरेको छ भन्दा रेजिस्टेन्स लिएको छ, एकचोटि, दुईचोटि, तिनचोटि, अब त लगभग चारचोटि हुन्छ। त्यसकारण सम्भवतः यो यसले हायर लो बनाएर गइसके पछाडि यहाँबाट के बनायो त यसले भन्दा हाई बनायो, लो बनायो, अब यसले चाहिँ ब्रेक गर्ने चान्स चाहिँ एकदमै म्याक्सिमम देखिन्छ। यदि सामान्य यहाँनिर एक दुई दिन ब्रेक गर्नलाई गाह्रो भएछ भने पनि, एक दुई दिन सामान्य केही करेक्सन इन्ट्राडेमा करेक्सन आएछ भने पनि तपाईँले त्यसलाई चाहिँ के गर्नु होला भन्दा किन्ने अवसरको रूपमा, बाई अपर्च्युनिटीको रूपमा चाहिँ लिनुहोला। मार्केटमा ओभरअल ट्रेन्ड चाहिँ के भएको छ, एकदमै पोजिटिभ माहौलमा छ, पोजिटिभ ट्रेन्डमा छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू डराउनु पर्ने अवस्था केही पनि छैन। मार्केट यो सिजन हो, भर्खरै अब बढ्ने सिजन सुरु भइराखेको छ। तपाईँहरूलाई रेगुलर मैले अपडेट गराइराखेको छु। यो सिजनमा भनेको तपाईँहरूले आफूसँग भएको स्टकलाई चाहिँ होल्ड गर्ने र तपाईँले के गर्ने त भन्दाखेरि सक्नुहुन्छ भने अलिअलि थप्दै जाने। यो मैले अघि तपाईँलाई आवरली टाइम फ्रेममा पनि बनाएको थिएँ, यो डेली टाइम फ्रेममा पनि तपाईँले हेर्नुहुन्छ भने ठ्याक्कै inverted head and shoulder pattern बनेको छ है। यो shoulder pattern, inverted head and shoulder pattern पनि लगभग के गरेको छ भन्दा अलमोस्ट ब्रेकआउट गरेको छ। भनेपछि यो चाहिँ एउटा बुलिस ब्रेकआउट हो है, यो बुलिस ब्रेकआउट हो। यसले चाहिँ मार्केटमा बुल सेन्टिमेन्टमा जान्छ भन्ने सङ्केत गर्छ। त्यस कारणले अबको टार्गेट भनेको यदि 2740लाई आगामी हप्ता 2740को ब्रेकआउट हुन्छ भने त्यस पछाडि हामी टार्गेट भनेको 2800तिरको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ। मार्केट ओभरअलमा चाहिँ एउटा बुलिस ट्रेन्डमा छ है त। ल, अब आज राम्रो सफल भएको सेक्टरहरूको बारेमा पनि म तपाईँहरूलाई छलफल गर्छु, त्यसको बारेमा पनि बताउँछु भनेर अघि नै मैले बाचा गरिसकेको छु। त्यस कारणले गर्दा अब ब्याङ्किङ इन्डेक्सको बारेमा, ल ब्याङ्किङ इन्डेक्सको बारेमा सरस्वती बताउँछु। अब ब्याङ्किङमा पनि हेर्नुहुन्छ भने आज एकदमै राम्रो भोल्युम सहितको ब्रेकआउट छ। भनेपछि यो चेन्ज अफ क्यारेक्टर पनि छ, तपाईँले हेर्नुहुन्छ भने चोज भनिन्छ हैन, चेन्ज अफ क्यारेक्टर पनि दिइसकेको छ यहाँबाट। यो आजको क्यान्डल बुलिस माराबोजु बनेको छ, हायर हाई बनाइसकेको छ मार्केटले। यहाँबाट पनि हेर्नुहुन्छ भने तपाईँले प्रिभियस हिस्ट्रीहरू पनि हेर्नुपर्ने हुन्छ। यसले चाहिँ के बनायो त भन्दा चेन्ज अफ क्यारेक्टर दिइसकेको छ, हायर हाईको श्रृङ्खलामा छ होइन। अब यसले चाहिँ पहिलाको यो रेजिस्टेन्सलाई पनि ब्रेक गरेर यसलाई पनि ब्रेक गरेर माथितिर गएको छ भनेपछि एकदमै राम्रो सेन्टिमेन्ट छ। धेरै पछाडि अब कमर्सियल ब्याङ्कमा लगभग 2 बिलियन्सको भोल्युम आएको छ, 2 अर्बभन्दा माथिको भोल्युम आएको छ। यति भोल्युम लगभग यो कहिले आएको थियो, यहाँ पनि आएको थिएन, लगभग 1.7 आएको थियो होइन। पहिलाको बुल मार्केटतिरको जस्तै आएको छ। यता पनि तपाईँले हेर्नुहुन्छ भने यो भोल्युम 5 अर्ब आएको रहेछ त्यति बेला। लगभग एक वर्ष अगाडि यो मार्केट जुन बढेको थियो नि पहिलाको वर्ष हो, यहाँ पनि बढ्दा तपाईँले हेर्नुहुन्छ भने त्यहाँ पनि के बनाएको थियो भन्दा यस्तै हायर लो बनाएको थियो है ब्याङ्किङले। धेरैलाई नपत्याउँदा नपत्याउँदै बढेको थियो होइन, हायर लो बनेको थियो नि त हो। त्यस पछाडि के भएको थियो, भोल्युमहरू पनि राम्रो आएको थियो होइन, 1 अर्ब 2 अर्बको भोल्युमहरू आएको थियो। अनि त्यस पछाडि ब्याङ्किङ इन्डेक्स चाहिँ बढेर गएको थियो भनेपछि अहिले पनि सेम सिनारियो चाहिँ देखिएको छ। अहिले कमर्सियल ब्याङ्कमा एकदमै राम्रो मोमेन्टम देखिएको छ। यसको बारेमा डिटेल भिडियो म भोलि सेक्टर एनालाइसिसको भिडियोमा गर्नेछु, अझ इनडेप्थमा गर्नेछु। सामान्यतया तपाईँले अहिले हेर्दा के बुझ्नु पर्यो त भन्दा ब्याङ्किङमा पनि एउटा मुभ देखियो भनेर बुझ्नुहोस् है। आज डेभलपमेन्ट ब्याङ्क पनि बढेको छ, डेभलपमेन्ट ब्याङ्कमा पनि एकचोटि हेरौँ होइन। डेभलपमेन्ट ब्याङ्कमा पनि के भएको छ भन्दा हायर लो बनाएको हो यहाँबाट मार्केटले होइन। अब यो हायर लो यहाँबाट बढेर जान्छ भने चाहिँ फेरि अब हायर हाईको श्रृङ्खलामा अर्थात् लगभग 6000सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ। अहिले 5650को रेन्जतिर छ भनेपछि यसमा पनि माहौल चाहिँ राम्रै बनेको छ डेभलपमेन्ट ब्याङ्कको लागि है। अनि त्यस्तै आज अलिकति अब ऊ नभएको हाइड्रोको पनि हेरौँ, हाइड्रो पावरमा हेरौँ एकचोटि। हाइड्रो पावर अहिले केही कन्सोलिडेसन भएर बसेको छ होइन। अब एउटा सामान्य अङ्कले तलमाथि तलमाथि भएर बसेको छ, अहिले लगभग 3500को हाराहारीमा छ होइन। तपाईँले हाइड्रो हेर्नुहुन्छ भने 3566को रेन्जमा छ, तर डराइहाल्नु पर्ने अवस्था छैन। यति हुँदा पनि हाइड्रोमा चाहिँ भोल्युम राम्रै छ, अझ 3 3.5 अर्बको चान्चुनको भोल्युम आइराखेको छ। हाइड्रोमा भोल्युम चाहिँ स्टिल 3-4 अर्बको भोल्युम चाहिँ हाइड्रोले ल्याइराखेको छ। तपाईँ हाइड्रोमा हुनुहुन्छ भने पनि आत्तिएर फेरि बेचेर अर्कोतिर जाने प्रयास नगर्नुहोस्, पालो आइहाल्छ होइन। पहिला त्यसै भनेर कतिपय साथीहरूले कमर्सियल ब्याङ्क बेच्नुभयो, अहिले फेरि कमर्सियल ब्याङ्कमा मुभ सुरु भयो। त्यस कारणले तपाईँहरूले मैले रेगुलर हेर्ने साथीहरूलाई बताइरहेको छु, तपाईँ जुन सेक्टरमा हुनुहुन्छ त्यो सेक्टरलाई चाहिँ होल्ड गर्नुहोस्, पालो आउँछ है। र नयाँ किन्दा चाहिँ मोमेन्टम आएको सेक्टरमा जानुहोस्। र तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि अहिले मोमेन्टम अब यो बढेन के अरे भनेर तपाईँ फेरि अर्को सेक्टर चेन्ज गर्ने प्रयास चाहिँ नगर्नुहोस् होइन। किनभने तपाईँले बेच्ने अनि त्यस पछाडि अर्को सेक्टरको पालो आउने भयो भने त्योभन्दा बर्बाद केही पनि हुँदैन। त्यस कारणले त्यो कुराहरू हेर्नुहोला। र सेक्टरको डिटेल एनालाइसिसको भिडियो म भोलिको दिनमा बनाउने छु। तपाईँहरूले त्यो भिडियो चाहिन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा I1 लेख्नुहोला। तपाईँ कुन सेक्टरको एनालाइसिस हेर्न चाहनुहुन्छ त्यो सेक्टरको नाम पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब म तपाईँहरूको कमेन्टहरू पढ्छु है त। पुन पालपालीजीले रेगुलर कमेन्ट गर्नुहुन्छ, वाचिङ सर भन्नुभएको छ, thank you so much. Jyoti Prasad लामिछानेजीले sir पिसिबिएलको sale target भनिदिनु भन्नुभएको छ। पिसिबिएल है, प्राइम कमर्सियल ब्याङ्क। अब प्राइम कमर्सियल ब्याङ्क आज 3.5%ले बढेको छ होइन। अबको तत्कालको टार्गेट भनेको 280 हो है। फर्स्ट सेलिङ टार्गेट 280 र सेकेन्ड टार्गेट भनेको 300तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ प्राइम कमर्सियल ब्याङ्कमा। यसमा पनि एउटा राम्रै खालको मोमेन्टम छ। अहिले ब्याङ्किङ इन्डेक्स बढ्न लागेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले अहिलेलाई चाहिँ होल्ड गर्दै जाँदा सक्नुहुन्छ है। Gautam Karki watching from Lalitpur Muktinath, DHPL हेरिदिनु ल भन्नुभएको छ। DHPL यसरी तपाईँहरूले पनि कमेन्ट गर्नुभयो भने आफ्नो नामसहित के हुन्छ त भन्दाखेरि सजिलो हुन्छ, तपाईँहरूलाई चिन्न पनि सजिलो हुन्छ है। अब DHPL अहिले तल्लो रेन्जमा आएर साइडवेज बसिराखेको छ होइन, साइडवेज बसेको छ तल्लो रेन्जमा आएर होइन। अझै तल आउँछ भने यसको सपोर्ट एरिया भनेको 320 हो। स्टप लस गर्नुहुन्छ भने पनि तपाईँले 320तिर चाहिँ स्टप लसको साइडबाट हेर्नुहोस् होइन। 320भन्दा फर्दर तल आयो भने स्टप लस गर्नुहोस्, त्यहाँभन्दा माथि हुँदासम्म अबको टार्गेट DHPLमा 345लाई हेर्न सक्नुहुन्छ है। अर्को साथीले लेख्नुभएको छ CIT भन्नुभएको छ, CIT भनिदिनु यसको टार्गेट कति होला भन्नुभएको छ है। CIT अब अहिले फन्डामेन्टल राम्रो स्टकहरूमा पनि वृद्धि देखिँदै आएको छ होइन। बिस्तारै CITले पनि के गर्यो त भन्दा एउटा हायर लो बनाएर पीको सपोर्टबाट चाहिँ माथि जाने प्रयास गरेको छ, बिस्तारै पोजिटिभ हुने कोसिस चाहिँ गरेको छ CITले। अब सर्ट टर्म सेलिङ टार्गेट CITको 1970 र त्यस पछाडिको टार्गेट भनेको 2030 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। सिआइटीलाई पनि अहिले होल्ड गर्दा राम्रो होला है। Gautam Karki watching from Lalitpur Muktinath, ICFC buy गर्दा हुन्छ भन्नुभएको छ, आइसिएफसी फाइनेन्स है। अब फाइनेन्समा अलि राम्रो फाइनेन्स भनेको आइसिएफसी पनि हो हैन, अलिकति फन्डामेन्टली स्ट्रङ, तर फेरि हाई क्याप चाहिँ हाई क्याप हो हैन। अब तपाईँले यो रेन्जमा बाई गर्नुहुन्छ भने पनि ठिकै छ, स्टप लस राख्नुहोस्, 600 भन्दा तलतिर आयो भने स्टप लस गर्नुहोस् र माथिको टार्गेट भनेको 660 सम्मको टार्गेट चाहिँ तपाईँले आइसिएफसी फाइनेन्समा राख्न सक्नुहुन्छ। अर्को साथीले पनि वाचिङ भन्नुभएको छ, केबिएल टार्गेट सर भन्नुभएको छ, युसल्याजीले लेख्नुभएको छ केबिएल भन्नुभएको छ है। अब केबिएलमा पनि आज राम्रै वृद्धि देखिन्छ। अबको तत्कालको टार्गेट भनेको 230 है। सर्ट टर्म सेलिङ टार्गेट हेर्नुहुन्छ भने केबिएलमा 230 को चाहिँ तपाईँले टार्गेट हेर्न सक्नुहुन्छ केबिएलमा है। र अर्जुन बस्ताकोटीजीले केकेएससी कतिसम्म बढे पुग्छ सर, अर्थात् कि घट्छ भन्नुभएको छ केकेएससी। केकेएससीको अब तपाईँको लगभग तपाईँले हेर्नुहुन्छ भने केकेएससीमा अब यसको बुक क्लोज हुँदैछ, तपाईँहरूलाई थाहै छ, बुक क्लोज मिति हेर्नु होला, याद गर्नु होला होइन। अहिले कतिमा छ? 429 को रेन्जमा छ होइन, 429 को रेन्जमा छ। अब तपाईँले कि त अब राइट सेयरकै लागि वेट गर्नु पर्यो होइन, राइट सेयरको लागि वेट गर्नु पर्यो, राइट सेयर खानु पर्यो होइन। त्यस पछाडि अब बढ्यो भने चाहिँ राइट सेयर पछाडि तपाईँले के गर्न सक्नुहुन्छ भन्दा बुक क्लोज पछाडि चाहिँ तपाईँले सेल गरेर राइट सेयर भर्न पनि सक्नुहुन्छ है। युएमआरएच पनि भन्नुभएको छ उहाँले, युएमआरएच है। र अरू साथीहरूलाई मैले थोरै जानकारी पनि हाम्रो क्लासको बारेमा जानकारी दिन चाहन्छु। यो बुल मार्केटमा तपाईँहरू पनि हामीसँग ग्रुपमा रहेर अथवा सिक्दै ग्रुपमा रहन चाहनुहुन्छ भने हामीलाई तपाईँले फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ। यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले मलाई म्यासेज गरेर बेलुका 8 बजे हुने हाम्रो अनलाइन क्लासमा तपाईँहरू जोडिन सक्नुहुन्छ। यो मेरो पर्सनल फेसबुक, यसमा फलो गरेर तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ। यदि तपाईँ पनि मार्केटमा नयाँ हुनुहुन्छ, केही सिक्छु भन्ने सोच्नु भएको छ अथवा गर्दा गर्दै पनि राम्रो सोचे जस्तो प्रफिट निकाल्न सक्नु भएको छैन भने तपाईँहरू हाम्रो क्लास अनि ग्रुपमा आउनुहोला। क्लास म आफैले तपाईँहरूलाई पढाउँछु। त्यो क्लास चाहिँ टेक्निकल र फन्डामेन्टल एनालाइसिसको। तपाईँहरू स्वदेश विदेश जहाँ भए पनि क्लासमा जोइन गर्न सक्नुहुन्छ। क्लास हाम्रो जुमबाट बेलुका 8 बजे हुन्छ है। त्यस्तै अर्को साथीले सोध्नु भएको छ, युएमआरएचको मैले बताउँदैछु। युएमआरएच हेर्नुहुन्छ भने अहिले कतिमा छ? 590 93 को रेन्जमा छ। अब यहाँबाट बढ्यो भने तपाईँको टार्गेट भनेको लगभग 630 सम्मको टार्गेट चाहिँ तपाईँले युएमआरएचमा राख्न सक्नुहुन्छ। मनोज केसीजीले पनि नमस्कार सर भन्नुभएको छ, thank you Manojji, regular comment गर्नुहुन्छ। अनि अर्को साथीले लेख्नुभएको छ आरएचपिएल प्लिज भन्नुभएको छ। आरएचपिएल हेरौँ है त, आरएचपिएल है। भिडियो लामो भए पनि तपाईँहरू हेर्नुहोला। अब आरएचपिएलमा अहिले डाउनवार्डमा छ, सप्लाई छ होइन। आरएचपिएलमा तपाईँको हेर्नुहुन्छ भने यसको अब लकिङ पिरियडहरू भइराखेको छ, सप्लाई छ हेभी होइन। तपाईँले केही चाहिँ तपाईँले यो रेन्जमा पनि बेच्दा त्यति धेरै लस छैन भने स्टप लस गरेर फेरि तलतिर थप बाई गर्न सक्नुहुन्छ। आरएफपिएलमा अलिकति डाउन ट्रेन्डमा छ है। नमस्कार सर, म राजकुमार राई। अब जेएफएल दोल्ती कतिसम्म जान्छ होला भन्नुभएको छ। जेएफएल हेरौँ है त। तपाईँहरूले एउटा कमेन्टमा एउटा स्टकको मात्रै नाम लेख्नु होला साथीहरू है, दुई तिनवटा लेख्नुभयो भने मैले हेर्नै बिर्सिन्छु कि। अब जेएफएल अहिले हेर्नुहुन्छ भने जेएफएल अहिले 496 को रेन्जमा छ। तत्कालको टार्गेट भनेको 520 सम्मको टार्गेट, फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। नयाँ नयाँ नजिक नजिकको टार्गेटहरू चाहिँ तपाईँले राख्नु होला है। इन्द्रमान तामाङजीले पनि वाचिङ भन्नुभएको छ, thank you so much. Govind Thapa मगरजीले एमइएल भन्नुभएको छ है, एमइएल। अब एमइएलमा पनि अहिले हेर्नुहुन्छ भने 311 को रेन्जमा छ होइन एमइएल। अब तपाईँको स्टप लस भनेको 300 हो, 300 भन्दा तल आयो भने स्टप लस गर्ने हो र सर्ट टर्म सेलिङ टार्गेट भनेको तपाईँले 340 सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। केकेएससी भन्नुभएको थियो, मैले केकेएससीको बारेमा बताइसकेँ। मोहन श्रेष्ठजीले सिएचसिएल के गर्ने होला भन्नुभएको छ, सिएचसिएल। अब सिएचसिएल हेर्नुहुन्छ भने चिलिमेमा अहिले हाइड्रोमा केही करेक्सन भएको कारणले यसमा पनि करेक्सन छ होइन, तर चिलिमे फन्डामेन्टल पनि राम्रै स्टक हो, तपाईँले अलिअलि एभरेज गरेर बस्न सक्नुहुन्छ। फेरि हाइड्रोको पालो आउँदा यसको पनि पालो आउँछ र तपाईँले अबको नजिकैको टार्गेट भनेको 550 सम्मको टार्गेट चाहिँ तपाईँले चिलिमेमा राख्न सक्नुहुन्छ। अर्को मोहन श्रेष्ठले एसपिडिएल किन्न मन छ, profit book and stop loss target भन्नुभएको छ। एसपिडिएल है। अब एसपिडिएल हेर्नुहुन्छ भने तपाईँको स्टप लस भनेको 390 हो तपाईँको स्टप लस होइन, यो रेन्जमा किन्नुहुन्छ भने। अब यसको सर्ट टर्म सेलिङ टार्गेट भनेको 415 र त्यस पछाडिको टार्गेट भनेको त 450सम्मको टार्गेट चाहिँ तपाईँले एसपिडिएलमा राख्न सक्नुहुन्छ है। धनकुमार राईजीले हुर्जाको भनिदिनु भन्नुभएको छ, हुर्जा हेरौँ है। अब हुर्जामा हेर्नुहुन्छ भने के छ त भन्दा 247को रेन्जमा छ हुर्जा होइन, 247को रेन्जमा छ हुर्जा। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट 260 र त्यस पछाडिको टार्गेट भनेको 275सम्म तपाईँले राख्न सक्नुहुन्छ र आफ्नो स्टप लस एरिया भनेको लगभग 240तिर चाहिँ राख्न सक्नुहुन्छ है। ल, पङ्कज चन्दजीले लेख्नुभएको छ गरिमा विकास लघुवित्त जिएलबिएसएल पङ्कज चन्द बानेश्वर भन्नुभएको छ है, जिएलबिएसएल भन्नुभएको छ है, जिएलबिएसएल। अब जिएलबिएसएलमा पनि अहिले तत्काललाई हेर्नुहुन्छ भने ओभरअल ट्रेन्ड चाहिँ यसको डाउन ट्रेन्डमा छ होइन, त्यस्तो एकदमै बुलिस ट्रेन्डमा चाहिँ अहिले छैन है। अहिले ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने के छ त भन्दा डाउन ट्रेन्डमा देखिया छ। अब तपाईँ यहाँबाट बढेर जान्छ भने फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले 2375सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है, 2375। र तपाईँको स्टप लस एरिया भनेको 2100लाई चाहिँ स्टप लस चाहिँ हेर्न सक्नुहुन्छ है। अविरल राजीले एसपिएचएलको पहिलो टार्गेट कति हो सर हेरिदिनु न भन्नुभएको छ, एसपिएचएल है। र अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक चाहिँ गर्न नछुटाउनु होला। अब एसपिएचएलमा हेर्नुहुन्छ भने अहिले कतिमा छ, 653को रेन्जमा छ। यसले पनि लगभग लगभग केही अब पोजिटिभ हुन्छ कि जस्तो देखिएको छ, तर ओभरअल ट्रेन्ड चाहिँ अझै पनि रिभर्स भइसकेको चाहिँ छैन है। तपाईँले हेर्नुहुन्छ भने ओभरअल ट्रेन्ड रिभर्स चाहिँ अझै भइसकेको छैन। यो लेभललाई, यो लाइनलाई ब्रेकआउट दिन्छ भने बल्ल यसको मेजर ट्रेन्ड चाहिँ ब्रेक हुन्छ होइन। अहिले मेजर ट्रेन्ड यसको भनेको डाउन ट्रेन्डमै देखिएको छ होइन। अब तत्कालको टार्गेट भनेको 670, सर्ट टर्म सेलिङ टार्गेट 670 र त्यस पछाडिको टार्गेट भनेको 700को टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। स्टप लस भनेको 625लाई चाहिँ स्टप लस राख्नुहोस् है। एकजना साथीले लेख्नु भएको छ जोशीको अवस्था भन्नुभएको छ है। अब जोशीमा अहिले साइडवेज छ, खासै मोमेन्टम छैन अहिले, नयाँ किन्नलाई नआत्तिनु होला होइन। अझै पनि तपाईँसँग छ भने लगभग 315तिर चाहिँ तपाईँले स्टप लस राख्न सक्नुहुन्छ, त्योभन्दा तल आयो भने स्टप लस गर्ने र थोरै केही बढ्दै जान्छ भने फर्स्ट सेलिङ टार्गेट 350 र सेकेन्ड टार्गेट भनेको 380लाई चाहिँ हेर्न सक्नुहुन्छ है। ईश्वरजीले लेख्नुभएको छ पिआरआइएन भन्नुभएको छ है, पिआरआइएन। अब पिआरआइएनको ठिक छ, अहिले तपाईँले अझै पनि लिएर बोनस खान पाउनुहुन्छ होइन, 18% बोनस प्लस बोनस पछाडिको राइट सेयरहरूको लागि पनि तपाईँले यो रेन्जमा चाहिँ होल्ड गर्नुहुन्छ भने ठिकै छ ओभरअल ट्रेन्ड होइन। अब सर्ट टर्मको लागि किन्नुभएको भने अबको टार्गेट भनेको 970लाई हेर्नुहोस्, स्टप लस पोइन्ट भनेको 930लाई राख्नुहोस् है। जोशी भन्नुभएको छ, जोशीको बारेमा मैले बताइसकेँ है, जोशी भन्नुभएको छ, जोशीको मैले बताइसकेँ है साथीहरू। सुनिल पङ्गेनीजीले ओएमपिएल भन्नुभएको छ है, ओएमपिएल। अब ओएमपिएलमा अलिअलि बढ्छ भने तपाईँले प्रफिट बुकको लागि हेर्नुहोस् होइन, अहिले नयाँ किन्नलाई नआत्तिनुहोस्, 1450सम्म पुग्छ भने तपाईँले फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ ओएमपिएलमा है। प्रभुराम बुढाथोकीजीले जिएलएच भन्नुभएको छ है, जिएलएच। अब जिएलएचमा पनि अहिले केही साइडवेजमा रहेको छ। यसको स्टप लस भनेको तपाईँको लगभग 255 हो, 255को एरिया चाहिँ तपाईँले स्टप लस राख्ने हो होइन। त्यहाँभन्दा माथि हुँदासम्म वेट गर्ने र अबको टार्गेट भनेको 290देखि 300सम्मको टार्गेट चाहिँ तपाईँले जिएलएचमा राख्न सक्नुहुन्छ। गुड एनालाइसिस सर, रेगुलर हेर्छु, सिएलआई र शिवमको सेलिङ टार्गेट कति होला भन्नुभएको छ। सिएलआई हेरौँ है, सिएलआईमा पनि एउटा राम्रो खालको मोमेन्टम देखिएको छ, हायर लो बनाउँदैछ होइन, हायर लो बनाउँदैछ। त्यस पछाडिको अबको टार्गेट भनेको सिएलआईलाई 520 सम्मको फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अर्को शिवम पनि भन्नुभएको छ है, ल शिवम पनि भन्नुभएको छ। अब शिवम पनि हेर्नुहुन्छ भने राम्रो छ, मैले हिजो अस्ति नै भनेको थिएँ यो 500को रेन्ज तपाईँले बाई गर्न सक्नुहुन्छ भनेर। फर्स्ट सेलिङ टार्गेट 550 र सेकेन्ड टार्गेट भनेको 580लाई हेर्न सक्नुहुन्छ है। दिलीप लामाजीले watching sir NRN high target भन्नुभएको छ। एनआरएन, अब एनआरएनमा पनि मोमेन्टम एकदमै राम्रो छ होइन। अब यसको चाहिँ अबको टार्गेट भनेको लगभग 2440सम्मको टार्गेट राख्न सक्नुहुन्छ। यदि 2330 भन्दा माथि बस्यो भने तपाईँको 2440सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अहिलेलाई वेट गर्दै राम्रो छ, भोल्युमहरू पनि राम्रै आइरहेछ है। ओके, त्यस कारणले गर्दाखेरि एनआरएनलाई चाहिँ अहिले तपाईँहरूले स्ट्रङली होल्ड गर्दा नै राम्रो हुन्छ जस्तो देखिन्छ है। अब अरू साथीहरूको कमेन्ट्स पनि म पढ्दै जान्छु, तपाईँहरूको पनि कुनै स्टकको बारेमा कमेन्ट छ भने कमेन्ट गर्न नछुटाउनु होला साथीहरू है। र ओएमपिएल पनि भनिसकेको छु मैले, जोशी भन्नुभएको छ, जोशीको मैले भनिसकेँ। एमकेएससी मायाखोला भन्नुभएको छ दिनेश रिमालजीले, एमकेएससी है, मायाखोला हाइड्रो हेरौँ है त। अब मायाखोला हाइड्रोमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि लगभग यो अहिले 418को रेन्जमा छ। 400को रेन्जलाई चाहिँ स्टप लस राख्नुहोस्, 400 भन्दा तल आयो भने स्टप लसको साइडबाट हेर्नुहोस् र बढ्दा फर्स्ट सेलिङ टार्गेट 440 र सेकेन्ड टार्गेट भनेको 475सम्मको तपाईँले राख्न सक्नुहुन्छ। दिनेश रिमालजीले भन्नुभएको छ भिडियो वाच गर्ने सबैले लाइक गरौँ न है साथीहरू, के कतिजनाले भिडियो हेरेको हुन्छ भन्ने हामीलाई पनि थाहा हुन्छ भन्नुभएको छ। हो त नि, अरू साथीहरूले पनि तपाईँहरूले सबैजना साथीहरूले एउटा लाइक गर्दा के नै जाने हो र होइन। एउटा तपाईँहरूले लाइक गर्नुहुन्छ, कतिपय साथीहरू भिडियो फुल टाइम हेर्नुहुन्छ तर सब्सक्राइब पनि गर्नु हुँदैन। तपाईँहरूले सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमसेकम हामीहरूलाई यस्तो खालको भिडियोहरू तपाईँहरूलाई बनाउन चाहिँ एउटा मोटिभेसन पनि मिलोस् न, साथीहरूले धेरैजना साथीहरूले माया गर्नुहुन्छ भन्ने खालको होइन। त्यस कारणले लाइक गर्न चाहिँ नबिर्सनु होला है। ल, बिडिसी सिक्लेसको भनिदिनु न सर भन्नुभएको छ सन्तोष रिमालजीले। बिइडिसी हेरौँ है त, बिइडिसी। अब बिइडिसी पनि अहिले तत्काललाई हेर्नुहुन्छ भने ओभरअल ट्रेन्ड यसको डाउन ट्रेन्डमै देखिएको छ होइन, लोवर हाई र लोवर लो बनाइराखेको छ। ओभरअल ट्रेन्ड भनेको के छ, डाउन ट्रेन्डमा छ। अब यो यसको फर्स्ट सेलिङ टार्गेट भनेको लगभग 720 हो। 720लाई ब्रेक गरेर माथि जान्छ भने त्यस पछाडिको नेक्स्ट टार्गेट 760 हामीले राख्न सक्छौँ। त्यस पछाडि यसले अलिकति ट्रेन्ड रिभर्स गर्यो कि भनेर हामीले बुझ्न सक्छौँ है बिडिसीमा। ब्याङ्क बुम बुम हो भन्नुभएको छ, बुम बुम त आज तपाईँले देखिसक्नुभयो, हिजो नै मैले बताइसकेको थिएँ यो कुरा है। निफ्रा फर्दर टार्गेट गुरु भन्नुभएको छ राम जीसीजीले। अनि तपाईँहरूले भिडियो आफ्नो सोसल मिडियाहरूमा पनि यसो सेयर गर्न सक्नुहुन्छ ताकि अरू साथीहरूलाई पनि इन्फर्मेसन मिलोस् होइन, तपाईँहरूले यसो सेयर पनि गर्न सक्नुहुन्छ है। र निफ्रा हेर्नुहुन्छ भने निफ्रा आज राम्रै बढेको छ, लगभग अबको फर्स्ट टार्गेट भनेको तपाईँले 300 र सेकेन्ड टार्गेट भनेको तपाईँको 320सम्मको टार्गेट चाहिँ निफ्रामा राख्न सक्नुहुन्छ। निफ्रालाई पनि अहिले होल्ड गर्दा राम्रो है। गोपाल कार्की कोटेश्वर ओएमपिएल टार्गेट भन्नुभएको छ, ओएमपिएलको मैले अघि नै भनिसकेँ, सम्भवतः तपाईँले हेरिसक्नुभयो। रामकृष्ण श्रेष्ठजीले तमोर भन्नुभएको छ है, तमोर पनि हेरौँ, तमोर हेरौँ है। अब तमोरमा हेर्नुहुन्छ भने के छ त भन्दा 505को रेन्जमा छ तमोर होइन। अहिले ओभरअल ट्रेन्ड अलिकति डाउन ट्रेन्डमा देखिएको छ। अब सर्ट टर्म टार्गेट भनेको 535 हो तमोरको है। तपाईँले अब स्टप लसै हेर्ने हो भने चाहिँ अलि तलतिर हेर्न सक्नुहुन्छ, अहिलेलाई होल्ड गर्दा राम्रो। 485तिर आएपछि मात्र तपाईँले स्टप लसको साइडबाट हेर्नु होला, अहिलेलाई चाहिँ वेट नै गर्दा राम्रो है तमोरलाई। एसएचपिसीको पनि एनालाइसिस भन्नुभएको छ रामकृष्णजीले, एसएचपिसी पनि हेरौँ है त। अब एसएचपिसीमा पनि अहिले हेर्नुहुन्छ भने एसएचपिसी 593को रेन्जमा छ होइन। यसको स्टप लस मैले भनिरहेको छु 580 तपाईँको स्टप लस हो। 580 भन्दा फर्दर तल आउँछ भने स्टप लसको साइडबाट हेर्नुहोस्। र अबको टार्गेट भनेको सर्ट टर्म सेलिङ टार्गेट 620 र त्यस पछाडिको टार्गेट भनेको 675लाई तपाईँले हेर्न सक्नुहुन्छ। सर नमस्कार, म कमल बाँकेबाट डिडिबिएलको र टार्गेट कति होला सर भन्नुभएको छ कमलजीले है। डिडिबिएल हेरौँ तपाईँले यसरी स्पष्ट रूपमा कमेन्ट लेख्नुभयो भने तपाईँहरूलाई मैले पढेको कमेन्ट मेरो पालो आएछ भने तपाईँलाई सजिलो पनि हुन्छ है। अब डिडिबिएल आज राम्रो बढेको छ, भोल्युम सहितको वृद्धि देखिएको छ। यसको फर्स्ट सेलिङ टार्गेट भनेको 850 हो, जुन मैले हिजो अस्ति पनि लाइभमा भनेको थिएँ भिडियोमा। 850 एकदम सर्ट टर्म सेलिङ टार्गेट हो। त्यस पछाडिको टार्गेट त्यहाँबाट पनि मुभ गरेर जान्छ भने चाहिँ 900 900सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। वाचिङ फ्रम धनगढी भन्नुभएको छ। तपाईँहरूले पनि कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूले गर्नुभएको कमेन्टको रिप्लाई मैले दिएको कुरा सुन्नुभएको छ कि छैन, वाचिङ भनेर पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ है। सर पिपिएलको 400को बाई छ, बाई के हुन्छ होला भनिदिनु पर्यो भन्नुभएको छ विष्णु पुडासैनीजीले। पिपिएल है। अब पिपिएलमा तपाईँको 400को बाई भनेपछि अहिले चाहिँ घट्दो क्रममा देखिएको छ, 384को रेन्जमा छ होइन। यसको ट्रेन्ड चाहिँ अलिक डाउन ट्रेन्डमा देखिएको छ। अब 380 भन्दा पनि तल आयो भने तपाईँले स्टप लसको साइडबाट हेर्नुहोस् होइन। स्टप लस पनि गर्न जान्नुपर्छ क्या साथीहरू है। स्टप लसले पनि घाटा हुँदैन, फेरि तपाईँले रिइन्ट्री गर्नुहुन्छ भने घाटा हुँदैन। त्यसको बारेमा भिडियोहरू छ हाम्रो युट्युब च्यानलमा, अर्को सङ्कल्प ढकाल भन्ने युट्युब च्यानलमा भिडियो पनि छ, तपाईँले हेर्नुहोला स्टप लस कसरी गर्ने, के के हुन्छ भन्ने कुराहरू होइन। त्यस कारणले गर्दा स्टप लस गर्नुहोस् र बढ्दै गयो त्यहाँबाट भने 420सम्मको टार्गेट चाहिँ सेलिङ टार्गेटको रूपमा हेर्न सक्नुहुन्छ। वकिल ढकालजीले पनि धेरै धेरै धन्यवाद गुरु भन्नुभएको छ, thank you so much, regular comment गर्नुहुन्छ। जिआरडिबिएलको सेलिङ टार्गेट भन्नुभएको छ अर्को साथीले, जिआरडिबिएल हेरौँ है, जिआरडिबिएल है। अब जिआरडिबिएलमा पनि खासै त्यस्तो ठुलो करेक्सन चाहिँ छैन। स्टप लस भनेको तपाईँ 1280 स्टप लस राख्नुहोस् होइन, त्यहाँभन्दा माथि हुँदासम्म वेट गरेर अबको टार्गेट भनेको 1550 first selling target, second target भनेको 1700सम्म राख्न सक्नुहुन्छ जिआरडिबिएलमा है। विनोद भट्टराईजीले सासको बाइजोन भन्नुभएको छ, सास हेरौँ है त। अब सासमा अहिले अलि मुभ आउन नसकेको कारण के हो त भन्दाखेरि अहिले हाइड्रोमा केही अलिकति करेक्सन छ, अलि मुभ देखिएको छैन, त्यो कारणले हो। तर पनि तपाईँ नआत्तिनु होला, 580सम्म तपाईँले पाउनुहुन्छ भने मजाले बाई गर्नुहोस् र माथितिर किनेको साथीहरूले 580लाई चाहिँ स्टप लसको लागि चाहिँ हेर्नुहोला। 580भन्दा तल आयो भने स्टप लसको साइडबाट हेर्नुहोस्। अबको टार्गेट भनेको 630 र त्योभन्दा माथिको टार्गेट चाहिँ राख्न सकिन्छ है। शान्ति भण्डारीजीले सर नमस्कार हजुर, हजुरको भिडियो डेली हेर्छु, गुड एनालाइसिस भन्नुभएको छ, thank you so much Shantiji. Bhuwan विशीजीले गुरुले पनि वाच लिस्ट दिनु पर्यो, टप 5 डिस्क्लेमर दिएर बरु भए पनि के लेख्नुभएको छ, दिएर भए पनि वर्षाको ज्ञानको फाइदा गुरुबाट अलिकति लिउँ कि भन्नुभएको छ। यस्तो छ भुवनजी, हामी वाच लिस्ट चाहिँ दिँदैनौँ, किन भन्दाखेरि अब यो सोसल मिडियामा पब्लिक ठाउँमा आएर हामीले यो कुनै स्टक किन्नलाई बेच्नलाई रेकमेन्ड गर्दैनौँ। तपाईँहरू बरु त्यो चाहनुहुन्छ भने हाम्रो पर्सनल ग्रुपहरूमा चाहिँ आउन सक्नुहुन्छ होइन, क्लासमा जोइन गर्नुहोस्, ग्रुपमा आउनुहोस्, त्यो चाहिँ गर्न सकिन्छ। तर भिडियोमा लाइभमा तपाईँहरूलाई कुनै पनि स्टक रेकमेन्डको लागि त्यो कसैले गर्छ भने पनि त्यो राम्रो कुरा होइन, त्यो इलिगल कुरा हो होइन। त्यस कारणले हामी कुनै स्टक किन्न र बेच्नलाई रेकमेन्ड गर्दैनौँ। जस्ट हामीले यहाँ चाहिँ के गर्छौँ, तपाईँलाई यतिको जोनमा टेक्निकल रूपमा यस्तो जोनमा बाई गर्न सकिन्छ, यस्तो जोनमा हामीले प्रफिट बुक गर्न जान्नुपर्छ भनेर एउटा एजुकेसन पर्पोजले यसको डिस्क्लेमरसहित तपाईँहरूलाई यो भिडियोहरू प्रस्तुत गरेका हुन्छौँ। यो भिडियोमा पनि हामीले कुनै पनि स्टकलाई बाई र सेलको लागि तपाईँहरूलाई रेकमेन्ड गरेका छैनौँ। तपाईँहरूलाई एजुकेसन पर्पोजको रूपमा यी भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ रिफरेन्सको रूपमा। अब सुझावको लागि भुवनजीलाई धन्यवाद है। अर्को साथीले बिएचपिएल कस्तो छ भन्नुभएको छ, बिएचपिएल है। अब बिएचपिएलमा अहिले खासै मोमेन्टम छैन, सप्लाई चलिराखेको छ, डाउनवर्डमा छ, अलिकति बढेर माथि जान्छ भने 800सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ, नयाँ किन्नलाई वेट गर्दा राम्रो है। सुरज गिरी बुटौलबाट केबिएल फुल एनालाइसिस भन्नुभएको छ है, केबिएल। अब कुमारी ब्याङ्कमा नि आज ब्याङ्कमा मोमेन्टम आएछ कि, कुमारी ब्याङ्कमा पनि राम्रो मोमेन्टम छ। फर्स्ट सेलिङ टार्गेट भनेको 230 को तपाईँले सर्ट टर्म सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ है। सुरज गिरीजीले राम्रो विश्लेषण गर्नुहुन्छ गुरुले भन्नुभएको छ, thank you so much. OMPL भन्नुभएको छ बलबहादुरजीले, मैले ओएमपिएल भनिसकेँ बलबहादुरजी। Yogesh Rai watching from UK, उहाँले रेगुलर कमेन्ट्स गर्नुहुन्छ, भिडियो हेर्नुहुन्छ। रुरुको फ्युचर कस्तो होला, 730 को बाई छ भन्नुभएको छ। रुरु फेरि फन्डामेन्टल पनि राम्रै स्टक हो, तपाईँलाई त्यो पनि बताइदिउँ होइन, फन्डामेन्टल नराम्रो होइन, हाइड्रोमा राम्रै स्टक हो फन्डामेन्टली रूपमा तपाईँले हेर्नुहुन्छ भने। तपाईँको 730 को बाई छ भने तपाईँले के गर्नुहोस् त भन्दा 695, लगभग 695देखि 690सम्मको एरियालाई चाहिँ स्टप लस पोइन्टको रूपमा चाहिँ राख्नुहोस्। त्योभन्दा माथि हुँदासम्म तपाईँले होल्डै गर्नुहोस् र त्योभन्दा यदि फर्दर तल आउँछ भने स्टप लस गरेर फेरि तलतिर 660तिर चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ भने तपाईँको सेलिङ टार्गेट भनेको अब फर्स्ट सेलिङ टार्गेट त खास यसको 730 हो जुन तपाईँले बाई गरेको रेन्ज हो। त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको 770तिर चाहिँ तपाईँले बाई एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ, ए सरी प्रफिट बुकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। यदि तपाईँले 690-95को रेन्जमा स्टप लस गर्नुहुन्न भने एभरेज पनि गर्न सक्नुहुन्छ। एभरेज गरेर डब्लुएसिसी घटाउनुहोस् र नेक्स्ट टार्गेट भनेको 770सम्मको राख्न सक्नुहुन्छ है। Thank you so much. Good analysis sir भन्नुभएको छ सञ्जय सिंहजीले। एकजना साथीले भण्डारी भीष्मजीले लेख्नुभएको छ, एक खालको रौनक त होला तर नेप्से उपहरूको अवस्था भने चाहिँ बिल्कुलै छैन, यो एउटा सामात्रिक क्रिया मात्रै हो, अलि धैर्य हुने बेला हो, के के लेख्नु भएको छ। 2-3 महिनामा बजार सुधार हुने अवस्था बिल्कुलै छैन मित्रजी भनेर एकजना साथीले लेख्नु भएको छ। त तपाईँको आफ्नो विचार चाहिँ लेख्न पाउनुभयो, ठिकै छ, तपाईँलाई पनि धन्यवाद छ। तेजेन्द्र शेर्पाजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, watching sir 100% right analysis, thank you so much. Ajay यादवजीले comment गर्नुभएको छ। बलबहादुर साईजीले बिपिसिएल भन्नुभएको छ, बिपिसिएल मैले भने। एनआरएन भन्नुभएको छ, नमस्कार सर इटहरीबाट भन्नुभएको छ, एनआरएन मैले बताइसकेँ। सिएचडिसी लङ टर्म भन्नुभएको छ, सिएचडिसी है, सिएचडिसी। अब सिएचडिसी लङ टर्मको लागि राख्दा राम्रै हुन्छ, अहिले राम्रो यसमा ट्रेन्ड देखिराखेको छ होइन। अहिले 2700को रेन्जमा हुँदा पनि ठुलो सप्लाई आएको छैन। अबको सर्ट टर्म सेलिङ टार्गेट तपाईँले हेर्नुहुन्छ भने 2770 हो। तपाईँले अलि मिड टर्म लङ टर्मकै लागि राख्दा चाहिँ यसमा चाहिँ राम्रो माहौल चाहिँ आउन सक्ने थप देखिन्छ है। बुम बुम सर भन्नुभएको छ, शिवम भन्नुभएको छ, शिवमको बारेमा मैले अघि नै भनिसकेँ। फुल एनालाइसिस भन्नुभएको छ। सर्वोत्तम हेरिदिनु भन्नुभएको छ मनिष पौड्यालजीले, सर्वोत्तम। अब सर्वोत्तममा हेर्नुहुन्छ भने अहिले 877को रेन्जमा छ होइन। सर्वोत्तम सर्ट टर्म सेलिङ टार्गेट भनेको 890 र त्यस पछाडिको टार्गेट त्यसलाई पनि ब्रेक गरेर गयो भने 940सम्मको टार्गेट चाहिँ सर्वोत्तममा राख्न सक्नुहुन्छ। एकजना साथीले एचडिएल प्लिज भन्नुभएको छ, रुबिन राईजीले लेख्नु भएको छ एचडिएल है। एचडिएल अहिले केही साइडवेजमा भए पनि मिड टर्म लङ टर्मको लागि चाहिँ राम्रै छ है। अहिले 1200को जोनमा तपाईँले एचडिएल बाई एकुमुलेसन गर्नुहुन्छ अथवा अलरेडी छ भने तपाईँले होल्ड गर्नुहोला। अब पालो आउँछ, यो म्यानुफ्याक्चरिङको पालो आउँदा यसको पनि पालो आउँछ। अभियसली तपाईँ रातिनु पर्दैन। फर्स्ट सेलिङ टार्गेट 1300 र त्यो सेकेन्ड टार्गेट भनेको 1360सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। यसले बोनस दिन्छ कि दिँदैन भन्नुभएको छ पिएचसिएलले। सर यो बढ्दैन कति जान्छ भन्नुभएको छ। इन्भेस्ट गर्न कुन कम्पनी उत्तम होला भनेर धेरै कमेन्ट लेख्नुहुन्छ। ट्रेडिङको लागि कुन राम्रो होला भन्नुभएको छ, धेरैवटा कमेन्ट गर्नुभएको छ। जितेन्द्र मगरजीले पिएचसिएलको बारेमा सोध्नु भएको छ। पिएचसिएल पनि ठिकै छ, त्यस्तो नराम्रो हाइटो चाहिँ होइन, तर अहिले खासै यसमा ट्रेन्ड देखिएको छैन होइन, ट्रेन्ड देखिएको छैन यसको। अब स्टप लस भनेको तपाईँले 775मा हेर्नुहोस्, अब तपाईँलाई थाहा छ कि छैन स्टप लस भनेको के हो फेरि होइन, त्यो कुरा पनि नयाँ साथीहरूलाई नहुन सक्छ। त्यस कारणले गर्दा तपाईँले स्टप लसको बारेमा चाहिँ बुझ्नुहोस् होइन ट्रेड गर्नेले। र अब बढ्दै गयो भने 555सम्मको सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। Thank you so much for your informative analysis भन्नुभएको छ केसरी ढकालजीले, thank you so much. नमस्कार सर, पालो किन आएन भन्नुभएको छ दिल्ली बहादुरजीले लेख्नु भएको छ। किन आएन एसएपिडिबिएल बाई 1100 सेल टार्गेट भन्नुभएको छ एसएपिडिबिएल। अब सप्तकोशी तपाईँको 1100को बाई हो भने अहिले आत्तिनु पर्दैन, अहिले लगभग 1094कै रेन्जमा छ। अबको टार्गेट भनेको 1300सम्मको राख्न सक्नुहुन्छ। तपाईँले स्टप लस भनेको तलतिर राख्नुहोस्, लगभग 1020तिर स्टप लस राख्नुहोस्। 1020भन्दा पनि तल आयो भने स्टप लसको साइडबाट हेर्नुहोस् र टार्गेट भनेको 1300तिरको राख्न सक्नुहुन्छ। Good analysis sir, keep it up, I am from KTM भन्नुभएको छ। Thank you so much, keep on watching है। ल पूर्ण कुमार रञ्जितजीले लेख्नु भएको छ, कमेन्ट गर्नुभएको छ, thank you so much. अनिताजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, Wanita watching from Itahari sir, GLH भन्नुभएको छ है। जिएलएच पनि मैले अघि हेरेको स्टक रहेछ, लगभग 255तिर स्टप लस राखेर तपाईँले अहिलेलाई वेट गरेर नेक्स्ट मुभ भनेको लगभग 290देखि 300सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ अनिताजी है। एचके महर्जन फ्रम कलङ्की एमइएल र भिएलयुसिएल बाई सेल टार्गेट भन्नुभएको छ। एमइएल हेरौँ है त, एमइएल भिडियो लामो भए पनि तपाईँहरू सबैजना साथीहरूको स्टकको एनालाइसिस गरेको छु। साथीहरू तपाईँहरूले पनि कमेन्ट, आज कमेन्ट गर्ने साथीहरूले भोलिको भिडियो अन्तिमसम्म हेर्नु होला। तपाईँहरू सबैजना साथीहरूको कमेन्ट मैले पढेको हुन्छु है, त्यस कारणले गर्दा अब एमइएल अहिले हेर्नुहुन्छ भने 311मा छ, 300मा तपाईँले स्टप लस राख्नुहोस्। 300भन्दा बिलो आउँछ भने तपाईँले एक्जिटको साइडबाट हेर्नुहोस् र यहाँबाट बढ्दै गयो भने 335 फर्स्ट सेलिङ टार्गेट र सेकेन्ड टार्गेट भनेको 350 हेर्न सक्नुहुन्छ एमइएलमा। अब भिएलयुसिएल पनि भन्नुभएको छ, भिएलयुसिएल त्यसलाई पनि एकचोटि हेरिहालौँ है त। अब भिएलयुसिएलमा चाहिँ अहिले साइडवेजमा छ, यसको पनि स्टप लस भनेको तपाईँको 590 स्टप लस हो। अब फर्स्ट सेलिङ टार्गेट भनेको 610 र सेकेन्ड टार्गेट भनेको 625लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अनिताजीले अर्को कमेन्ट पनि भन्नुभएको छ, SHHL stop loss point and target sir भन्नुभएको छ। एसएचएचएल अहिले होल्डै गर्दा राम्रो हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि यसको राइट सेयर पनि 100%को राइट सेयर एप्रुभ हुँदैछ होइन। तपाईँले स्टप लसै राख्ने हो भने 240मा राख्नुहोस्, 240भन्दा तल आयो भने स्टप लस गर्नुहोस्, होइन स्टप लसै तपाईँले राख्ने हो। र सेल टार्गेट भनेको फर्स्ट टार्गेट 275, सेकेन्ड टार्गेट भनेको लगभग 300सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। यसरी ओभरअलमा हेर्दा मार्केट पनि एउटा बुलिस लयमा छ, सेक्टरहरू रोटेट भइराखेको छ। अब यो बेलामा तपाईँहरू पनि हामीसँग क्लास, अनलाइन क्लास र ग्रुपमा रहन चाहनुहुन्छ भने फेरि एउटा इन्फर्मेसन म तपाईँलाई दिन्छु। हाम्रो यो मेरो पर्सनल फेसबुक यो सङ्कल्प ढकालमा तपाईँले मलाई पर्सनल्ली म्यासेज गरेर तपाईँहरू डिटेल इन्फर्मेसन लिन सक्नुहुन्छ क्लास अनि ग्रुपको बारेमा। धन्यवाद।